सरकार आक्रोशित छ।
विश्व दृष्टान्तको तर्क भने, अर्को लगान उत्तरदायित्व र जिम्मेवारीको दुईटा तर्क भने, अब तेस्रो तर्क भन्दैछु, किन स्थानीय तहमा हुनु हुँदैन भन्ने पक्षमा। स्थानीय तहमा सबै अधिकार किन हो? अधिकार हुनु हुँदैन भनेको छैन हामीले, सबै अधिकार हुनु हुँदैन भन्ने। स्थानीय तहमा कार्यपालिकाको प्रमुख को हो? मेयर।
मेयर।
अनि व्यवस्थापिकाको प्रमुख को हो? मेयर।
मेयर।
अनि न्यायिक अधिकार कसले प्रयोग गर्छ?
उपमेयर।
उपमेयर। एउटै युनिटले तीनवटा अधिकार प्रयोग गरेपछि त्यहाँ निरङ्कुशता आउँछ कि आउँदैन? यहाँ के छ? व्यवस्थापिका छुट्टै छ, कार्यपालिका छुट्टै छ, न्यायपालिका छुट्टै छ।
न्यायपालिका छुट्टै छ।
त्यसकारण तिनटै अधिकार त्यो संरचनामा एकै ठाउँ प्रयोग हुने हुनाले
तिनवटा संरचना भए पनि अधिकार प्रयोजन गर्ने चाहिँ एउटै संरचनाले, सङ्गठनले गर्ने भयो,
त्यो एउटै संरचनाले एउटै व्यक्तिले गर्ने हुनाले त्यहाँ निरङ्कुशता हुन्छ।
त्यहाँ निरङ्कुश हुन्छ।
त्यसकारण पनि त्यहाँ ज्यादा अधिकार प्रत्युत्पादक हुन्छ भन्ने अर्को कुरा। अनि अर्को कुरा के स्थानीय तहको त्यो खालको।